के गर्यो रजस्पट कार्यक्रमले, जहाँ आज सामाजिक सञ्जाल नै तताइरहेको छ। आज हामी कुरा गरौँ गायिका एलिना चौहान र विष्णु सापकोटाको विशेष कुराकानी। हामीले यो भिडियो बनाइरहँदा रजस्पट अनलाइन टिभीलाई स्रोत मानेर यो भिडियो बनाएका छौँ। समय र परिस्थिति कति र कुन बेला परिवर्तित हुन्छ भन्ने कसैलाई थाहा हुन्न। आज यस्तो गायिका जसले सङ्गीतमय दुनियाँ सङ्गीतमय पर्दामा आइरहेकी थिइन् भने आज आफ्नै जीवनको पर्दा र सङ्गीत बन्न पुग्यो। अरूलाई खुसी छु भन्दै हिँड्ने गायिका एलिना चौहान मानिसले सहजै अनुमान पनि गरेका थिए। जुन थियो कालो दिन एलिना चौहानको, जब उनी मन शान्त पार्ने भन्दै ओसो तपोवनसम्म पुगेकी थिइन्, जुन बेला उसको सम्बन्धमा पक्कै पनि चिसोपन पसेको हुनुपर्दछ। तर एलिनाले त्यो कुरा आफ्नो मनमा दबाएर राखिन् र ओसोमा मन खुसी र शान्त बनाउन आएकै हुन् भनेर उनले त्यो बेला बोलेकी पनि थिइन्। तर अहिले यही कुरा सामाजिक सञ्जालमा लेखिएको कुरा चाहिँ कोही भरमा रजस्पटले कार्यक्रम चलाएको भने रजस्पट गलत हुन्छन्। यदि यो कुरा एलिना चौहानलाई सोधेर बनाएका थिए भने यो कार्यक्रमले फेरि एलिना चौहानलाई न्याय दिएको पनि हुन्छ। त्यसैले हामी के भन्छौँ भने कार्यक्रम बनाउँदा जहिले पनि दोहोरो पक्षको बनाइदियो भने एकदम बेटर र राम्रो हुन्छ जस्तो लाग्छ। आज यही कार्यक्रमलाई हुन त हामीले पनि यही रजस्पट कार्यक्रमलाई नै स्रोत मानेर कार्यक्रम बनाएका छौँ भने हामीले यो कार्यक्रम बनाइरहँदा एलिना चौहानलाई कुनै पनि सम्पर्क भने गरेका छैनौँ र सम्पर्क गर्न खोज्दा उहाँको सम्पर्क पनि हुन सकेको अवस्था छैन। त्यसैले हामीले यो कार्यक्रम आज तपाईँहरू समक्ष बनाएका छौँ र तलमाथि हुन गएमा हामी क्षमा प्रार्थी पनि छौँ। त्यही समय मात्र पोखराको कार्यक्रममा जाने भनेर बद्री पङ्गिनी, ज्योति मगर र एलिना चौहान जाँदै गर्दा उनीहरूको बीच कुराकानी भएर ज्योति मगरले एउटा पोस्ट गरेकी छिन्। यो पोस्ट हेर्नुहोस्।
ए ल, पोखरा महोत्सवको लागि होइन ज्योति?
पोखरा महोत्सव आइहाल्नु त, अहिले हालिहाल्नु त, फेरि भोलि हाल्दिनँ।
तिम्रो बवाल हुनेवाला छ। अब हाम्रो दमौलीमा आज तनहुँ दमौलीमा हाम्रो बवाल हुनेवाला छ।
आज काठमाडौँदेखि पोखरा जाने क्रममा एक चर्चित गायिका बहिनीसँग भेट भयो। 25 मिनटको छोटो यात्रामा उनले सायद आफ्नै दिदी महसुस गरिन् र उनले केही गोप्य राखेका पीडाहरू खोलिन्, बरबर र आँसु झारिन्। उनको रक्ताम्य अनुहार, मुखभरि निलाम घाउचोटको फोटो देखाउँदै भनिन्, दिदी अरू कसैलाई नभन्नुहोला, मैले यतिसम्म भोगेँ कि यो दर्दनाक घटना कसैलाई पनि नहोस्। ज्योति मगरले नाम गोप्य राखेर फेसबुकमा सञ्जालमा लेखेका कुरा अहिले भने डिलिट गरेकी छिन् र त्यही समयमा बद्री पङ्गिनले अर्को भिडियो पनि हाले। हामी कार्यक्रमको लागि एलिना चौहान, ज्योति मगर र म कार्यक्रममा जाँदै भनेर भिडियो पनि पोस्ट गरे, तर त्यो भिडियो पनि अहिले सामयिक सञ्जालबाट डिलिट भइसकेको छ। मानिसहरू र दर्शकहरूले यतिसम्म भन्न भ्याइसके कि भिडियो एलिना चौहानको बनाइरहँदाखेरि प्रकाश सुवेदीले समाचार नै बनाउन भ्याएछन्। पारिवारिक कुरामा बोल्दा अहिले समाचारलाई नै प्रकाश सुवेदीले डलरको खेती गरेका छन् भन्ने कुराहरू पनि आएका छन्। सबै कुरा यसलाई पनि यथार्थवत नलिउँ हामीले, किनभने समाचार स्रोत बिना बनाइँदैन। प्रकाश सुवेदीले पक्कै पनि स्रोत पाएरै बनाएका छन् भने ज्योति मगरको यो पोस्टलाई पनि आधार मान्न सकिन्छ हामीले। र अस्ट्रेलियाबाट त्यो रातारात गरेर ओसो तपोवन जानु पनि एउटा केही कारण पक्कै पनि थियो होला। एलिना चौहानले केही समयपछि बताउनु पनि हुन्छ भन्ने हामीले आशा राखेका छौँ। अब जाउँ गायिका एलिना चौहानतिर। हो दर्शकवृन्द, सामाजिक सञ्जालमा आइरहेका र देखेका कुरा सत्य हुन् हो होइन भन्ने कुरा एलिना चौहान आफै बोल्ने छिन् केही समय पश्चात। एलिनाको जुन कुरा त्यो अस्ट्रेलियाबाट हतार हतार गर्दै ओसो पुगिन् र त्यो समय उनको सम्बन्धमा चिसोपन आएको पक्कै पनि हामी दर्शकहरूले अनुभूति भने पक्कै गर्न पनि सक्दछौँ। अहिले गायिका एलिना चौहान बाहिर त खुसी छिन्, तर भित्र भित्र भने जिउँदो लास जस्तै हिँडिरहेको पाइन्छ। उता फेरि विष्णु सापकोटा आफ्नै अफरोडको दुनियाँमा रमाइरहेका छन्। यो हेर्नुहोस् भिडियो।
ल हामी टक्क लाएर अब अफरोड मजा लिइरहेछौँ गाडीको, होइन?
समय परिवर्तित छ। गायिका एलिना चौहानजी, सम्बन्ध अझै चिसिएको छैन भने अझै सम्बन्ध प्रगाढ बनाउनुहोस् र हाम्रो शुभकामना पनि छ हजुरलाई।
जिन्दगी यस्तो चिज हो नि, आफूले अरूलाई भनेका कुरा कहिलेकाहीँ आफूमा फर्किन्छ भन्छन् नि, आकाशमा थुकेको थुक आफ्नै मुखमा पर्छ। हो दर्शकवृन्द, त्यही भएर आफूले अरूलाई कहिले पनि होच्याएर थोच्याएर बोल्ने काम नगरौँ। र जाँदा जाँदै हाम्रो भिडियो कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। मन पर्यो भने हाम्रो भिडियोलाई सबै समक्ष सेयर पनि गरिदिनु होला। हस् त, धन्यवाद।